नमस्कार।
नमस्कार।
तपाईको नाम के होला?
बिना कुमारी चौधरी हो।
बिनाजी, तपाई कहाँबाट आउनुभयो?
कैलाली जिल्ला कैलाली गाउँपालिका 4 नवलपुरबाट।
बिनाजी, तपाई पेसाले के गर्नुहुन्छ?
म इङ्ग्लिस सब्जेक्ट लिएर एमएड गरेको छु र अहिले इङ्ग्लिस सब्जेक्ट टिचिङ गरिरहेको छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2019 सालमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म परम्परागतदेखि नै चलिआएको देवी दुर्गाको पूजा गर्थे अनि स्वस्थानीको व्रत बस्थे र बच्चैदेखि मन्दिर जाने अनि व्रत बस्ने, हप्तामा 2-3 दिन मात्रै खाना खाने, हप्ताभरि व्रत बस्ने। राधास्वामीमा पनि म 4 वर्षसम्म बसेँ।
तपाई परम्परादेखि नै चलिआएको देवी दुर्गाको पूजा गर्नुहुन्थ्यो तथा विभिन्न देवी देवताहरूको व्रत बस्नुहुन्थ्यो। साथै 4 वर्षसम्म राधास्वामी पन्थमा लागेर भक्ति साधना गर्नुभयो। यतिका भक्ति साधना गर्दा गर्दै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुपर्ने कारण के थियो होला?
म चाहिँ बचपनैदेखि भक्ति गर्दा गर्दै पनि मलाई केही पनि लाभ भएन र मेरो बुवा मम्मी पनि गुरुजीको शरणमा आउनु भएको थियो र मलाई भन्नुहुन्थ्यो, छोरी यो भक्तिमा आऊ, राम्रो छ, राम्रो लाभ हुन्छ। तर म बेवास्ता गरेर त्यो चाहिँ म बन्दैन, म किन छोडु, पहिल्यैदेखि गरिआएको भक्ति म किन छोडु भन्ने गर्थेँ। र जब मलाई मुटुको समस्या भयो, मलाई बायाँ साइडमा छाती अगाडि पछाडिदेखि सँगै घोच्ने घोचे जस्तै दुख्ने पोल्ने, अनि मलाई चाहिँ एकजना भगतजीले जिउने मार्ग भन्ने पुस्तक दिनुभयो हाम्रो घरमा आएर, र म त्यो पुस्तक पढ्न लागेँ र त्यही पुस्तकमा म सङ्कल्प गरेँ, मलाई सन्त रामपालजी भगवान् अगर यदि तपाईँ साँच्चीकै भगवान् हुनुहुन्छ भने मेरो मुटुको बिरामी सन्चो गराइदिनु र म हजुरको शरणमा आउँछु भनेर भने। त्यसपछि गुरुजीको शरणमा आएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
मेरो मुटुको बिरामी थियो। म गडरियाको हेल्थ पोस्टमा गएँ, त्यहाँ मेरो औषधि काम गरेन र मलाई डाक्टरले धनगढी सेती हस्पिटलमा पठाउनु भयो र म त्यहाँ पनि पुगेँ। त्यहाँको डाक्टरले मलाई काठमाडौँ जान भन्नुभयो र म त्यहाँ नगएर हाम्रो गुरुजी सन्त रामपालजी महाराजको शरणमा आएँ र बिना औषधिको मेरो सन्चो भयो मुटुको दुखाइ। अन्य लाभहरू मेरो एकदम टाउको दुख्ने, अगाडि यो पछाडि यो सबै टाउकोहरू दुख्ने र यो टाउको दुखाइको कारणले म बुद्ध मन्दिर आँखा अस्पतालमा चेकअप गराएँ र गेटा आँखा अस्पतालमा पनि चेकअप गराएँ र मलाई लगभग 3-3 4-4 महिनामा 4वटा जति मैले चस्मा फेरेँ र गुरुजीको शरणमा आउँदाखेरि मैले चस्मा लगाउन पनि छोडेँ र मलाई भूत प्रेतको बाधा थियो, बाटोमा हिँड्दा हिँड्दै ढलिहाल्ने, कालो छाया जस्तै देख्ने, नराम्रो नराम्रो सपना देख्ने, मान्छेहरू जहाँ जहाँ भने मैले त्यही त्यही पुगेँ। त्यो धामी झाँक्रीको पुगेँ, धेरै खर्चहरू गरेँ तर केही पनि लाभ भएन र म सन्त रामपालजीको शरणमा आउने बित्तिकै मलाई धेरै लाभहरू भयो। मलाई अल्सरको बिरामी पनि थियो र मेरो पेटमा पोका जस्तै अल्सर थियो, धेरै ठुलो भइसकेको थियो र औषधिले काम गरेन अनि म एकदम दुखाइको कारणले एकदम सिकिस्त थिएँ र म सन्त रामपालजीको शरणमा गइसकेपछि मलाई अल्सरको बिरामी अहिलेसम्म त्यो नाम दीक्षा लिने बित्तिकै त्यो हराइहाल्यो। अहिलेसम्म केही पनि अब दुखाइ भएको छैन र मलाई अल्सरको बिरामी पनि म सन्चो भएँ। र मेरो छोराको पनि एकदम निमोनिया थियो, महिनामा 2-3 पटक निमोनिया भइहाल्ने, बेसरी खोक्ने, यो छातीहरू बोल्ने अनि यो घ्यार घ्यार गरेर बज्ने र औषधि कामै नगर्ने। म युग मेडिकलमा धेरैचोटि लगेँ बच्चाहरूको डाक्टरकोमा र त्यहाँ पनि औषधि कामै नगर्ने हुन्थ्यो र म औषधि गराउँदा गराउँदै थाकिसकेको थिएँ। त्यसपछि जुन दिन नाम दीक्षा लिएँ त्यही दिनदेखि चाहिँ मेरो छोराको अहिलेसम्म सामान्य खोकी पनि लागेको छैन। र मेरो छोरीको पनि पेट दुख्ने समस्या थियो, खाना नखाने, खाना खाने बित्तिकै उल्टी गरिदिने, सानैदेखि उसको यस्तो समस्या थियो र हामी तिनटैजनालाई जन्डिसको पनि समस्या थियो, ब्लडको कमी। र हामी भक्तिमा यो नाम दीक्षा लिइसकेपछि हामीहरू सन्त रामपालजी महाराजको शरणमा जुडिसकेपछि हामीलाई चाहिँ जन्डिसको पनि अहिले समस्या छैन। सन्त रामपालजी महाराजजीको शरणमा आइसकेपछि म अहिलेसम्म मलाई कुनै पनि रोग पनि लागेको छैन त्यस्तो, र अहिलेसम्म सन्चै छु म। विभिन्न लाभहरू भयो, भन्नै नसकिने यति धेरै लाभहरू भएको छ र अहिलेसम्म म राम्रै छु।
तपाईँ 4 वर्षसम्म राधास्वामी पन्थमा रहेर भक्ति साधना गर्नुभयो र पछि राधास्वामी पन्थ त्यागेर सन्त रामपालजी महाराजलाई गुरु बनाउनुभयो। तर हाम्रो समाजमा भनिन्छ कि गुरु बदल्नु हुँदैन, गुरु बदल्नाले पाप लाग्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई पनि पहिला यस्तै लाग्थ्यो। जब म ज्ञान बुझेको थिइनँ त्यतिखेर मलाई पनि लाग्थ्यो गुरु बदलिँदाखेरि पाप लाग्छ भन्ने धारणा मेरोमा पनि थियो। तर जुन दिनदेखि म सन्त रामपालजी महाराजजीद्वारा लेखिएको पुस्तक पढेँ, जिउने मार्ग भन्ने पुस्तक पढेँ, त्यो दिनदेखि म पनि बुझिहालेँ यो गुरु बदलिँदा पाप लाग्दैन। जबसम्म सच्चा गुरु मिल्दैनन् तबसम्म गुरु बदलिँदा पाप लाग्दैन। र जस्तै एउटा उदाहरणको लागि म भन्न चाहन्छु, हामीहरू रोगी हुन्छौँ र हामीहरू धेरै हस्पिटल जान्छौँ। एउटा हस्पिटलले हामीलाई सन्चो गराएन भने अर्को हस्पिटल जान्छौँ, राम्रो डाक्टरको खोजीमा हिँड्या हुन्छौँ र हामीहरू रोग हाम्रो सन्चो हुन्छ नि बल्ल हामीहरू त्यो डाक्टर खोज्न छोड्छौँ। त्यस्तै गरी हामी पनि अहिले भक्तिको मार्गमा भन्दाखेरि गुरु बदलिँदा केही पाप लाग्दैन।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मेरो अनुरोध छ यो इन्टरभ्यू हेरेर बसिरहेका दर्शकहरूलाई, जस्तै म सन्त रामपालजीको शरणमा आएर म यति धेरै लाभ प्राप्त गरेँ र मेरो परिवार र म खुसी छौँ। त्यस्तै गरी हजुरहरू पनि राम्रोसँग किताब पढेर ज्ञान बुझेर आफ्नो जीवन मोक्ष गराउनु हुन मेरो अनुरोध छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजीसँग नाम दीक्षा लिनको लागि विभिन्न यो च्यानलहरूमा, फेसबुक पेजमा अनि ट्विटरहरूमा सन्त रामपालजी महाराजको फोटोहरू पोस्ट गरिएको हुन्छ। त्यहाँ चाहिँ सम्पर्क नम्बर पनि हुन्छ, त्यहाँबाट सम्पर्क गरेर नाम दीक्षा लिन सकिन्छ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।